सर्दै जाने जाने।
बिच बिचमा गएर खिच्न पर्यो। कसले लाने भन्ने।
यसो गाना त देखेँ। सर्वोदय सहकारी महिला बचत सहकारी।
हार्दिक अनुरोध गर्दछु। अतिथिले आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 1 का वडा अध्यक्ष हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 2 का वडाको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 3 का वडा अध्यक्ष हार्दिक अनुरोध गर्दछु। नवराज पौडेललाई
नेउपाने।
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद, सबैलाई धन्यवाद छ धेरै धेरै।
अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
हामी नभएकाहरू अथवा एक्लै आफूले आफ्नो काम सम्पन्न गर्न नसक्ने व्यक्तिहरू आपसमा मिलेर कुनै संस्था खडा गरेर सामूहिक रूपमा कुनै काम कुनै उद्देश्य प्राप्तिका लागि प्रयत्न गर्छौँ भने त्यो चाहिँ सहकारी हो। हामीले विगतदेखि नै हाम्रो परापूर्वकालदेखि नै विभिन्न अगुवा पगुवा ऐचो पैचो धर्मपकारी विभिन्न रूपमा चाहिँ सहकारीको प्र्याक्टिस गरे पनि सहकारी 2013 साल चैत 20 गते नेपालमा पहिलो सहकारी बखान ऋण समिति भनेर चाहिँ चितवनमा चाहिँ स्थापना भएको थियो। त्यही स्थापनाको दिनलाई चाहिँ आधार मानेर देशभरमा चाहिँ चैत 20 गतेलाई राष्ट्रिय सहकारी दिवसका रूपमा मनाइन्छ। र यो वर्ष 68औं सहकारी दिवस मर्यादित सहकारी समुन्नत समाज। खास गरी अहिले सहकारी मर्यादित नहुँदा विभिन्न आर्थिक विचलनहरू र इकोनोमी नै अलिकति धरापमा पर्ने अवस्था चाहिँ आइसकेको छ। मनी लन्ड्रिङ लगायतका कुराहरू पनि सहकारीमा भइरहेका छन्। सहकारीमा विभिन्न स्वार्थ समूहको प्रवेश हुँदाखेरि सहकारीलाई चाहिँ अलिकति दुर्गन्धित बनाउने प्रयास भएको छ।
हरेक चिज मलाई लाग्छ इच्छाहरू हाम्रा कुनै पनि लगानी आफ्ना बालबच्चालाई पढाउनका लागि या कुनै पनि उद्यम सञ्चालन गर्नका लागि पनि हामीले ती सहकारी चाहिँ एउटा आय स्रोतको बाटो बनेको छ हामी कतिपय घर परिवारहरूको। त्यस कारणले यहाँ मलाई के लाग्छ भने हाम्रो प्रमुख प्रशासकीयज्यूले भन्नुभयो शिवराज नगरपालिकाले मलाई लाग्छ हामीले बजेट राखेका थियौँ त्यो उद्योगमा सञ्चालनका लागि। मलाई लाग्छ यो कुनै पनि उद्योगहरू घरेलु उद्योग मलाई के लाग्छ हामी ती कारणले यहाँहरूले पक्कै पनि कुनै पनि हामीले अहिले यति सहकारी चलाइराख्दाखेरि शिवराज नगरपालिकामा राख्दाखेरि मलाई लाग्छ धेरै जसो यो मलखाटको लागि मात्रै कतिपय सहकारीहरू दर्ता भएका छन्। हामीले के गर्नुपर्छ भने धेरैजसो बचत तथा ऋण सहकारी संस्था हामीले कुनै न कुनै उद्योगहरू सञ्चालनमा लगानी गर्नुपर्छ र त्यो उत्पादनको आधारमा पनि हामीले त्यसका सहकारीका चाहिँ आय स्रोत अझै पनि हामीले बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले एकदमै सहकारीमा लाग्नु भएको छ। आफ्ना सबै हरेक कार्यक्रमहरूमा पनि यहाँहरूको एकदमै राम्रो उपस्थिति रहन्छ। आज पनि सहकारी दिवस मनाउनलाई यहाँहरूले धेरै टाढा टाढाबाट आउनुभएको छ।
शिवराज नगरपालिकामा यति धेरै सहकारी संस्थाहरू छन्, तिनी सहकारी संस्थाहरूलाई कसरी उद्यमी बनाएर जाने र यहाँ रहेका हाम्रा दिदीबहिनीहरू र युवाहरूलाई कसरी रोजगारमा समावेश गर्ने उद्देश्य शिवराज नगरपालिकाको छ। र मैले बिचमा पनि स्टार्टअप बिजनेसको विषयमा कुरा गरिरहेको थिएँ। यो कानुनको जटिलताले गर्दा पनि हामीले यसलाई सुरु गर्न सकिरहेका थिएनौँ, तर अब सहकारी संस्थासँग समन्वय गरेर हाम्रो स्टार्टअप बिजनेस र सहकारीमा भएको लगानीलाई संयुक्त लगानी गरेर चाहिँ कसरी उद्यमी बनाउने भन्ने विषयमा हामी बसेर सल्लाह गरौँला। र सबभन्दा यो सहकारीको सन्दर्भमा मैले सम्पूर्ण उपस्थित मेरो आमा बुवा दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु भने पैसा जबसम्म चलायमान हुँदैन तबसम्म हजुरको उपलब्धि हुँदैन। हामीले प्राय गरी के देख्ने गर्छौँ भनेपछि भोज भतेरको लागि पनि सहकारीदेखि पैसा निकाल्ने गर्छौँ, तर भोज भतेरको लागि सहकारीदेखि पैसा निकाल्ने होइन कि उद्यमी गर्नको लागि सहकारदेखि पैसा निकाल्नु पर्यो। र सहकारीहरूले पनि पैसा दिँदै गर्दा उद्यमी गर्ने नियत छ भने मात्रै दिनु पर्यो।
अलि धेरै दिनुहोस्, अलि धेरै दिनुहोस् न।
यति चिजलाई मात्रै हामीले अगाडि बढाएर अगाडि बढ्न सक्यौँ भने सहकारीको उद्देश्य पनि पुरा हुने र रोजगारको ठुलो अवसरहरू सिर्जना हुने भन्दै यो कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई हृदयबाट धन्यवाद दिँदै आफ्नो शब्द अन्त गर्न। नमस्कार।
अब त्यो डढेलो लाग्दा, आगो लाग्दा हामी के गर्छौँ र हाम्रो रेस्पोन्स के हुन्छ भन्ने कुरा चाहिँ पहिलो कुरा जान्न जरुरी छ। त्यही भएर हामी यो वडा प्रहरी कार्यालय चन्द्रौटा साथै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको तर्फबाट यो आगो तथा डढेलो अब यो मौसम फागुनदेखि जेठसम्म सम्पूर्णमा पर्ने यो हाम्रो विपदमा अन्तर्गत पर्ने एकदम जटिल समस्या हो। र विशेष गरी यो शिवराज नगरपालिकाको यो तल्लो बेल्ट, हाइवेभन्दा तल्लो बेल्ट र यो माथिल्लो बेल्टको जहाँ गाउँ खेतीहरू हुन्छ त्यहाँ हामी थ्रेसर लगाउँछौँ, माथिल्लो भाग काट्छौँ, तल्लो भाग जलाउँछौँ। यो सबभन्दा गलत, सबभन्दा गलत। त्यो बरु त्यसलाई जरैदेखि काटौँ, अर्को मेसिनले काटौँ, त्यो हटायो भने आगो लागि नियन्त्रण एक हुन्छ। यो सबैले ख्याल गर्नुपर्ने कुरा। र अर्को कुरा, घरमा पराल राख्नु भएको छ, अब गाउँको त्यो ल्याएर झाङ राख्नु भएको छ, अनि त्यही छेउमा चाहिँ हाम्रो के हुन्छ, बाटाको छेउमा एउटा राख्ने एउटा छुट्टै बाटो छ।
सहकारी संस्थाबाट सुरु भएको सहकारी आन्दोलन आजको दिनसम्म आइपुग्दा 68 वर्ष हामीले पार गरिसकेका छौँ। त्यो 68औं सहकारी दिवस मनाउँदाखेरि स्पष्ट रूपमा हामीले मूल नारा राष्ट्रिय स्तरमा मर्यादित सहकारी र समुन्नत समाज भन्ने मूल नारा जुन बनाइएको छ, वास्तवमा केही समयदेखि सहकारीभित्र रहेको व्यथिति, विसङ्गति र विकृतिका विरुद्ध सहकारीहरू मर्यादित हुनुपर्छ भन्ने मूल नारा सम्पादित संयोजन गरेको हो जस्तो लाग्छ। हामीलाई थाहा छ सहकारीका सिद्धान्तहरूको विपरीत हामीले सहकारीलाई सञ्चालन गर्न पुग्दा आज हामी सहकारीभन्दा डराउनु पर्ने अवस्था आएको छ। त्यस कारणले पनि मैले यहाँहरूलाई के अनुरोध गर्छु भन्दा सहकारीलाई साँच्चीकै हामी सेयरधनी भइसकेपछि, सेयर सदस्यहरू भइसकेपछि हामीले सहकारीको सञ्चालक समिति बनाउनदेखि नै हामी चनाखो भएनौँ भने त्यो सहकारी डुब्न सक्छ।